आज हाम्रो चौथो दीपंकर बसु मेमोरियल लेक्चर यहाँ जिमखाना क्लबमा रोटरी क्लब अफ दार्जिलिङको तत्वावधानमा सम्पन्न भयो। र प्रोफेसर दीपंकर बसु 1968 सालमा दार्जिलिङ आउनुभएको थियो र उहाँको देहान्त 2020मा कोभिडको समयमा भएको थियो। र उहाँको दार्जिलिङसँग यति माया, यति माया प्रीति थियो कि हाम्रो क्लबले, उहाँको देहान्त भएपछि हाम्रो क्लबले सोच्यौँ कि उहाँको स्मृतिमा, किनकि उहाँको then कलेजमा मात्रै होइन तर अरू क्षेत्रमा पनि, जस्तो खेलकुदमा उहाँ डिडिएसएमा मेम्बर हुनुहुन्थ्यो, एक्जिक्युटिभ कमिटीमा, साथसाथै coaching centres, IAS coaching centre, त्यहाँदेखि फेरि डब्लुबिसिएस कोचिङ सेन्टर, सिस्याक, उहाँकै निगरानीमा यो सबै उहाँको इनिसिएटिभमा बनिएको थियो। र त्यस कारणले हामीले उहाँको स्मृतिमा यो लेक्चर हरेक साल गर्ने भएको छौँ। र यसचोटि हामीले 2026को साल चौथो दीपंकर बसु मेमोरियल लेक्चर सम्पन्न गऱ्यौँ। र यसमा आज हाम्रो प्यानलमा हाम्रो किनोट स्पिकर हुनुहुन्थ्यो मिस्टर राजु बासु। उहाँलाई टुरिज्म सेक्टरमा नचिन्ने कोही पनि छैन। साथसाथै हाम्रो ट्रान्सपोर्ट सेक्टरबाट मिस्टर प्रदीप रुम्बा, होटल एसोसिएसनको जेनरल सेक्रेटरी मिस्टर रेजी लामा अनि इन्भाइरोमेन्टल एनजिओ दार्जिलिङ डिएलआर प्रेरणाबाट मिस्टर शैलेश शर्मा हुनुहुन्थ्यो। र आज हामी यो लेक्चरमा, आज लेक्चर मात्रै होइन, एउटा इन्टरेक्टिभ डिस्कसन गऱ्यौँ। र यो डिस्कसनमा चाहिँ हाम्रो मूल कुरा थियो, दार्जिलिङमा यति टुरिज्मको अहिले चाप छ र यसले धेरै किसिमको इस्युजहरू उजागर गरेर ल्याएको छ, जस्तो ट्राफिक भयो, वेस्ट म्यानेजमेन्ट भयो, ओभर क्राउडिङ भयो। यो सबै सम्बन्धमा हामीले दार्जिलिङले कसरी रिस्पोन्सिबल सस्टेनेबल टुरिज्म गर्नु सक्छ आउँदो दिनमा, यसमा चाहिँ हामीले विचार विमर्श गऱ्यौँ। र आजको विशेष हाम्रो अतिथि हुनुहुन्थ्यो मिस्टर राजु बासु र उहाँको कतिवटा विचार जुन चाहिँ एकदमै सराहनीय थियो, आज त्यस सम्बन्धमा उहाँलाई म अलिकति भनिदिने अनुरोध गर्दछु।
सबभन्दा पहिला त म आभारी छु हाम्रो रोटरी दार्जिलिङको, जो कि हाम्रो इन्डियाको, हामी यसो भन्नु पनि सकिन्छ, सबभन्दा पुरानो क्लब हो, 1957मा बनेको र त्यति बेला चाहिँ सबै हाइएस्ट पोइन्टमा क्लब भएको यो एउटा लेजेन्डरी क्लब हामी भन्नु सकिन्छ। र पहिलादेखि नै आजसम्म सबभन्दा रेस्पेक्टेड मेम्बर्स, हामीले दार्जिलिङवासीको सबभन्दा रेस्पेक्टेड मेम्बर्सहरू नै यहाँको सदस्य हुनुहुन्छ र उनीहरूको विचार चाहिँ गभर्मेन्टसम्म या सिभिल सोसाइटीसम्म पुग्नु चाहिँ सजिलो पनि रहेछ र उनीहरूको नेटवर्कले गर्दा यो चाहिँ हामी आरामले पुग्नु सकिन्छ भन्ने आजको जुन डिस्कसन थियो त्यो चाहिँ एकदम कन्टेम्पोरेरी डिस्कसन हो, अहिले चाहिने डिस्कसन हो कि आज जुन किसिमको टुरिस्ट हाम्रो दार्जिलिङमा आउनु हुँदैछ, is it over tourism? Over tourism भयो भने is it a boon or a bane? यसमा हाम्रो अलग अलग जो स्टेक होल्डर एसोसिएसन्सहरू छ उनीहरू पनि यसमा प्रेजेन्ट थिए। गर्दाखेरि हामी सबै पोइन्टहरू हामीले पहिल्यै ठिक गरेको थियौँ। हामी कसैले दोषारोप चाहिँ नगरिकन पहिला के भएको थियो त्यो चर्चामा नगएर अहिलेको लागि चाहिँ हामीले इमिडिएटली फेस गर्ने प्रब्लम्स के रहेछ र त्यसको सल्युसन्स चाहिँ के के हुन सकिन्छ सर्ट टर्म र लङ टर्म, त्यसको हामीले त्यो मुद्दामा हामीले धेरै हाम्रो चर्चा भयो यहाँ। र त्यो चर्चामा जुन हाम्रो खास गरेर निस्किने चर्चा रहेछ कि हाम्रो रोटरीले चाहिँ भोलि पर्सिको दिनमा चाहिँ हाम्रो सिभिल सोसाइटी र एडमिनिस्ट्रेसन र गभर्मेन्टसँग सल्लाह राखेर यो चिजलाई कसरी सर्ट आउट गर्ने, कसरी यसको सल्युसन निकाल्नु पर्ने र यसको आधार चाहिँ के हुन सकिन्छ, त्यो सबै लिएर आज एउटा डिस्कसनको एउटा निष्कर्ष चाहिँ निस्किएछ। त्यसमा कतिवटा डिस्कसन्स हामीले एकदमै भाइटल लागे। त्यसमा चाहिँ एउटा formation of the Darjeeling Tourism Board एउटा फर्मेसन गरेर जसमा चाहिँ 70% लोकल स्टेक होल्डर एसोसिएसनको रिप्रेजेन्टेसनहरू हुनु पर्यो, त्यो सँगसँगै गभर्मेन्ट एडमिनिस्ट्रेसनको या पोलिटिकल त्यसमा सहभागी हुनु पर्यो, जसमा चाहिँ प्रब्लम एन्ड सल्युसन दुइटैको ओनरसिप हाम्रो दार्जिलिङको मान्छेहरूले लिनु सकोस् भन्ने चाहिँ त्यसमा पुर्याउनुको लागि यसको एउटा जरुरी जस्तो लाग्यो।
अर्को जुन हाम्रो सल्लाह भएको छ, त्यो सल्लाह अनुसार चाहिँ एउटा फोहोर मैलालाई कसरी हामी सल्युसन बनाऊँ भन्दा त्यो कुराहरू पनि आयो। किन आजको दिनमा पुरा वर्ल्डमा हाम्रो जुन मेजर प्रब्लम रहेछ त्यो फोहोर मैलाको प्रब्लम रहेछ। त्यसमा चाहिँ हाम्रो कसरी सल्युसन हुन सकिन्छ त्यसको पनि कतिवटा हाम्रो कुरा सल्लाह भयो र पछि हामी एक्सपर्ट्सहरू बोलाएर र यसमा काम गरेको मान्छेहरू जो चाहिँ एक्सपिरियन्स मान्छेहरू हामी राखेर यसको सल्युसन कसरी गर्नुपर्ने त्यो सल्लाहहरू पनि भएछ। हाम्रो सबभन्दा ठुलो प्रब्लम हाम्रो जुन आइरहेछ, फिलहाल चाहिँ आइरहेछ र अर्को सिजनमा आउनेवाला छ, त्यो चाहिँ ट्रान्सपोर्टको प्रब्लम। ट्रान्सपोर्टको प्रब्लम लिएर हामीले धेरै डिस्कसन्सहरू गरे। हामीले शिलङ मोडल, हामीले गान्तोक मोडलको पनि हामीले सल्लाहहरू राखे र त्यो सँगसँगै हाम्रो दार्जिलिङ हिमालयन रेलवे जो कि हाम्रो एकदमै धरोहर हो, हाम्रो एकदमै इम्पोर्टेन्ट एउटा हेरिटेज हो, त्यसलाई पनि हामी एन्टायरली कमर्सियलाइज नगरिकन त्यसलाई चाहिँ कसरी हामी एउटा मिनिङफुल्ली ब्यालेन्स गरेर त्यसलाई चाहिँ हामी हाम्रो टुरिज्मको आधारमा फिट इन गर्नु सकिन्छ त्यसको पनि सल्लाह भयो। र हाम्रो दार्जिलिङ टाउनको मात्रै न सल्लाह भएर वरिपरि गाउँ बस्तीमा जुन आजको दिनमा ग्रामीण पर्यटनहरू हुँदैछ, होमस्टे मुभमेन्ट, घरवासको मुभमेन्ट यत्रो ठुलो भएको छ, त्यो सबैले कसरी हामी पोलिसी लेभलमा, ट्रेनिङको लेभलमा, एवेरनेसको लेभलमा हामीले ल्याउनु सकिन्छ भन्ने चाहिँ आज सल्लाह भएको छ। आज मलाई लाग्दैछ कि हाम्रो जो यहाँ अफिसियल्सहरू थिए रोटरीको, उनीहरूले जुन कुरा चाहिँ भन्नुभएको, आज त हामीले बिउ चाहिँ लगाए, यो बिउलाई चाहिँ कसरी अगाडि बढाउने, कसरी चाहिँ यसको फलफुलहरू हामीले पाउनुपर्ने तिनीहरू त्यो स्याहार्नुहुन्छ र त्यसको देखभाल गरेर आजदेखि सुरुवात भएको जुन जर्नी छ त्यो सायद अझै पछिसम्म अगाडि बढिन्छ जस्तो मलाई लागेको छ। हामीले मेरो तर्फबाट मेरो जुन मेन सजेसन थिए, किन हाम्रो यहाँ हामीले हेर्दाखेरि जस्तो हामीले स्ट्याटिस्टिक्सहरू पाए, 3देखि 3,500 भेहिकल्स चाहिँ लोकली टुरिस्टको लागि मात्रै रहेछ। त्यसको अलावा पनि हाम्रो धेरै गाडीहरू वरिपरिको बगानबाट, बस्तीबाट यहाँ हाम्रो सहरतिर आउँछ। किन यहाँ चाहिँ हाम्रो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको धेरै छलफलहरू, धेरै कामहरू यहाँ हुन्छ भनेर चाहिँ यहाँ आउनुहुन्छ। त्यसले गर्दा चाहिँ हामी फिलहालको लागि एउटा लङ टर्म सोल्युसनमा हेर्दा चाहिँ हामीले आफ्नो एन्टायर एडमिनिस्ट्रेटिभ जुन हाम्रो फङ्सनिङ छ त्यो चाहिँ हामी मङ्पू जस्तो एउटा ठाउँमा हामीले सार्नु सक्यो भने त्यो त्यहाँ प्रशस्त ठाउँ छ। किन अहिले सिन्कोनाको कन्टेक्स्ट त्यति छैन, त्यहाँ ल्यान्डहरू, एम्प्लोइमेन्टहरू पनि त्यो त्यति बेसी दिनु सकेको छैन। गर्दा चाहिँ हामीले एन्टायर एडमिनिस्ट्रेसन र गभर्मेन्टसँग लिङ्क्ड जति हाम्रो इन्स्टिट्युसन्सहरू छ त्यो चाहिँ हामीले मङ्पूमा सार्नु सक्यो भने त्यहाँ ल्यान्ड पनि एभाइलेबल छ, ल्यान्डको लागि प्रब्लम हुँदैन, पानी पनि प्रशस्त लेभलमा त्यहाँ पाइराखेको छ, टेम्परेचर र एक्सेस पनि एकदमै इजी छ। हामीले कुनै तर्फबाट आयो भने सिक्किम, कालिम्पोङ, सिलगढी या हाम्रो टाढैको बिजनबारी कुनै ठाउँबाट हामीले त्यहाँ पुग्नु सजिलो पनि छ, धेरै बाटोहरू पनि छ। एउटा ल्यान्डस्लाइडमा पनि बर्खामा पनि बन्द भयो भने त्यो मङ्पूको एक्सेसिबिलिटी चाहिँ every time all the year round accessibility चाहिँ बस्छ। गर्दाखेरि हामी यही एन्टायर गभर्मेन्ट एडमिनिस्ट्रेटिभ र गभर्मेन्ट एलाइड जति इन्स्टिट्युसन छ त्यहाँ हामीले सार्नु सक्यो भने हामीले दार्जिलिङलाई चाहिँ एउटा हेरिटेज टाउन डिक्लेयर गरेर यसलाई चाहिँ हामी ग्रिन टाउन बनाएर वाकिङ र ब्याट्री अपरेटेड भेहिकल्स राखेर यसलाई हामी गभर्न गऱ्यो भने सायद हाम्रो टुरिज्मको लागि अझै 200 वर्ष अगाडि हामी लिएर जान सकिन्छ जस्तो लाग्यो।
Ever thought your college would actually feel like more? A place where teachers know you, guide you, and push you to do better. Where learning isn't limited to books, it is in every fest, every event, every match, every NCC drill. Where you get the freedom to choose ITEP, double majors, and explore what you truly enjoy: hospitality, tourism, photography, where you discover your path and grow into someone you're proud of. Because it's not just about degree, it's about who you become. One destination in North Bengal. Admissions open. Apply today.